उहाँले नै उद्घाटन गरेको त उहाँको फोटो त राख्नै पर्यो नि त।
फेरि मान्छेले विरोध हरेक कुरोमा गर्छन् कि खुट्टा तान्ने नभए त मान्छे अगाडि बढ्नै सकिँदैन नि।
त्यही त,
खुट्टा तानेर त जबरजस्ती बढेर अगाडि उहाँ त्यहाँ पुगिसक्नु भयो त। यो खुट्टा तान्नेहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब उहाँले नै उद्घाटन गरेको त उहाँको फोटो त राख्नै पर्यो नि त, होइन?
फेरि उहाँहरूले गर्नु नि त, त्यो जो मान्छेले भन्नुहुन्छ उहाँहरूले यस्तो गर्नु नि त, उहाँहरूको फोटो भइहाल्थ्यो नि।
त्यही त नि, योभन्दा अगाडि अब पहिला अब उहाँले नै उद्घाटन गरेपछि त अनि भइहाल्छ नि।
अब उहाँहरूले गर्नुहुन्न हो। अनि अर्काले गरेकोमा जेलेसी भने त यो छँदैछ भाइ, उहाँले आरिस गरेको हो, अरू केही पनि होइन। जति खुट्टा तान्छ उति अगाडि बढिन्छ। अझै पनि धेरैले तान्नु होला है, यो त म उहाँलाई त त्यही सल्लाह दिन्छु, धेरैले खुट्टा तान्दै जानु होला, उहाँ अगाडि बढेर ठाउँमै पुग्दै हुनुहुन्छ। अब हामीले देख्दैछौँ, प्रमाणित गरिसक्नु भयो।
हजुर।
अब हाम्रो मेयर साहबले चाहिँ यहाँ धरानमा बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री सुनेको छु, साबुन फ्याक्ट्री बेसार फ्याक्ट्री पनि खोल्नु भएको छ भनेर। अनि गर्दा नहुने केही पनि रहेनछ देशमा, nothing impossible in the world भन्ने एउटा वर्ड छ, त्यसलाई चाहिँ प्रमाणित गर्दै उहाँले चाहिँ बेसार फ्याक्ट्री खोलेर दुनियाँ हाम्रो नेपालीको लागि रोजगार दिनुभएको रहेछ। त्यही भएर हामीले पनि यो युके लगेर जाँदैछौँ यो बेसारहरू।
यसो
धेरै त वेटमा लानु सकिँदैन, तैपनि अलिकति हामी लैजाउँ भनेर यहाँबाट फ्याक्ट्रीबाट लगेर जाँदैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै गरेर सबै नगरपालिकाहरूले यसरी एउटा न एउटा कम्पनी विकास गरिदिनु हुने भएदेखि कस्तो हुन्थ्यो होला हेर्नु। उहाँले नै अब बेसारको साबुनको फ्याक्ट्री खोलिसक्नुभयो, अरूले एउटा एउटा भए पनि खोलिदिनु होला। सबै मेयर साहबहरूलाई पनि यो भन्न चाहन्छु म, देशभरिकोहरूले सबैले सुनिदिनु होला, एउटा एउटा खोलिदिनु भने कतिवटा खोलिएला र के के को विकास होला र कति हाम्रो यहाँको जनताले रोजगार पाउनुहुन्छ होला, विदेश जानै पर्थेन होला, हामी यस्तो यहीँ काम गर्थ्यौँ होला, यही बेसारको फ्याक्ट्रीमा प्याकेजिङ गर्थ्यौँ होला। तर अहिले अब सुरु भएको छ, आशा छ अब फ्युचरमा सबैतिर हुनेछ, त्यही विश्वास गर्छु मैले।
भावी पुस्ताहरूलाई चाहिँ अब जस यही देशमा गरी खाउँ होइन, यसमा हो नि त, विदेशी नपर।
धन्यवाद। हामी जस्तो विदेशी नपरोस्,
मैले योभन्दा पहिला पनि उहाँकै नम्बरले ल्याउनु भएको रहेछ, त्यही भएर अरूले चाहिँ कसैले चाहिँ महँगो महँगो भन्दै थियो, म चाहिँ होस् होइन एउटा अब सहयोगको रूपमा भनेर के अरे 2 प्याकेट योभन्दा अगाडि नै युकेमा हुँदै लिइसकेको छु, लिएर पनि खाइसक्यो र अझै पनि अब आउँदाखेरि लैजाउँला नै भन्ने।
सहयोग हो यो भनेको अर्ग्यानिक हो।
अहिले चाहिँ थोरै लिएको छु, अलिक पछाडि चाहिँ अलिकति थपेर लगिदिनु पर्ला अब भन्दै सोचाइ छ।
अर्ग्यानिक हो।